अनि खाइसक्छ कविता यत्रो मोमो?
तैपनि भन्न चाहिँ भन्नु जस्तो भइरहेछ।
अझै यहाँ सिँगै छ त हौ। खाइसक्छौ?
खाँदै जानु।
एकैचोटि बिर्चाउने गरी खाने भएछ। अनि अब भोलि 12 बजे छ तिम्रो अपरेसन। डर कतिको लागिरहेछ? डराउनु हुँदैन है, नडराइकन बस्नु, केही हुँदैन, चाँडै निको हुन्छ त्यसपछि। अनि अब अपरेसन थिएटरमा गइसकेपछि चाहिँ तिमीलाई बेहोस पारेर अपरेसन गर्छ होइन। अनि त्यसको भनौँ न 2 दिन या 3 दिनसम्म 48देखि 72 घन्टासम्म आइसियुमा राख्छ, तिमीलाई होस नआउन्जेलसम्म भनौँ न। अनि त्यसपछि चाहिँ यता वार्डमा सार्छ होइन। अपरेसन भइसकेको त्यस्तै एक हप्तासम्म अब यहीँ हुन्छ। अनि त्यसपछि चाहिँ पछि डिस्चार्ज हुन्छ। अनि डिस्चार्ज मिलिसकेपछि एक हप्तापछि फेरि फलोअपको लागि बोलाउँछ। अनि त्यतिखेर चाहिँ टाकाहरू निकाल्दो रहेछ क्या। अघि श्याम दाई अनि तिम्रो आन्टी मलाई, अनि अब अपरेसन हुनुभन्दा अगाडि त काउन्सिलिङ गराउँछ नि त अपरेसनको बारेमा। अब अपरेसन गर्दा मेन भनेको के गर्नुपर्ने अपरेसन गर्दा होइन, अनि समस्याहरू के के हुन्छ त्यसमा पछि होइन। अब प्यारेन्ट्सले अपरेसनको लागि भनेर जिम्मा दिइसकेपछि पछि तलमाथि या केही त्यस्तो होइन, अब त्यस्तो हुँदैन होइन। अनि तर त्यस्तो केही इनकेस भइहाल्यो भने चाहिँ डक्टरहरूलाई ब्लेम लाउनु भएन त्यस्तो त्यस्तो कुराहरूमा है। अनि कागज पनि गरेर अनि तिम्रो आन्टीले साइनहरू गरेर सबै कागजहरू गरेर सकेको। अब भोलि 12 बजी अपरेसन छ तिम्रो। अनि तिमीलाई त्यतिखेरसम्म उसले जे जे खान्छ त्यही त्यही दिनु भनेर भनेको थियो नि त। अनि मोमै अर्डर गरिदिन्छ सुरुमै मोमो। अब उता गएर पनि पछि महिनै पछि ब्लड चेकअप गराइराख्नुपर्छ होइन, ब्लड टेस्ट गराइराख्नुपर्छ, मुटु चेकअप गराइराख्नुपर्छ, दबाई रेगुलर खाइराख्नुपर्छ। दबाई चाहिँ छुटाउनै भएन। बिरामी डरायो भने पनि पछि अलिक गडबड हुनसक्छ अरे के दिमागमा। पछि त्यो मुटुको ब्लडहरू त्यस्तै भएर अब सबै कुरा त मुटुले गर्ने हो नि त होइन। अनि पछि दिमागमा त्यो मुटु दिमागले धेरै कि अब मान्छे बेहोसमा पनि त चल्नु चलिरहेको हुन्छ नि त होइन। त्यस्तो टेन्सन लिइराख्यो भने अनि पछि त्यो ब्लड दिमागमा गएर ऊ हुनसक्छ अरे के। त्यही भएर टेन्सन चाहिँ लिने नै काम छैन, एकदम शान्त मन भएर धैर्य गरेर बस्ने, नआत्तिने। डक्टरले त्यही भन्नुभएको छ, बिरामीलाई राम्रोसँग सल्लाह दिने होइन, नडराउने यताउति भनेर हाम्रो तर्फबाट हामीले भनिहाल्छौँ। भोलि अब डक्टरले पनि त्यो अपरेसन गर्नुभन्दा अगाडि तिमीलाई भनिहाल्नुहुन्छ।
Finally waiting is over. कविताको चाहिँ भोलि 20 गते शुक्रबार 12 बजे चाहिँ अपरेसनको पुरै तयारी भएर भोलि अपरेसन 12 बजे हुँदैछ। स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते। म श्यामबहादुर भुजेल सेवानु। हामी आज चाहिँ कविताको हरेक डकुमेन्टहरू मिलाउने, त्यो 3 लाखको छुटको डकुमेन्टहरू मिलाउनेदेखि लिएर आज चाहिँ डक्टरले बिहानै चाहिँ अब भोलिको अपरेसनको तयारी छ, ब्लडदेखि लिएर सम्पूर्ण कुराहरू ठिक पार्नु भनेपछि हामी कुद्या कुदै कुद्या कुदै त्यहाँ तल हस्पिटलको मुनि ब्लड सोध्यौँ, रहेनछ। न भएपछि हामी ब्लड लिन मेट्रो हस्पिटल, अनि मेट्रो हस्पिटलमा गएपछि हामीलाई 3 पाउन्ड ब्लड चाहिएको थियो र 3जनै मान्छे ल्याउनुपर्छ, नत्र भने 2जना चाहिँ त्यो ब्लड चाहिँ रिप्लेसको लागि, जस्तै हाम्रो ब्लड त मिलेन कवितासँग र रिप्लेसको लागि ब्लड दिनुपर्छ भन्ने कुरा भयो। र म आफै र दिपिका बहिनीले हामीले 1-1 पाउन्ड ब्लड दिएर जम्मा 2 पाउन्ड ब्लड हामीले दियौँ। कविताको लागि हो ब्लड, कविताको लागि चाहिँ हाम्रो दिपिका बुनेले ब्लड चाहिँ रिप्लेस ब्लडको लागि डोनेसन गरिरहेका छिन्। भोलि चाहिँ कविताको ठिक 12 बजे अपरेसन, 20 गते शुक्रबारको दिन 12 बजे चाहिँ उसको अपरेसनको सम्पूर्ण तयारी भएर भोलि अपरेसन हुँदैछ। र यो जानकारी, यो खबरहरू पनि तपाईँहरूमाझ हामीले राख्यौँ। उसको सबै कुरा आज कागजपत्र, ब्लडदेखि लिएर इत्यादि सबै कुरा हामीले उसको लागि सबै कुरा ठिक पारेको छौँ। र आज हामी बिहानैदेखि खट्या खट्टै खट्या खट्टै गरेर हाम्रो आज खाना खुवाइ चाहिँ कति बजे भयो त भन्नुहुन्छ भने 2 बजे। हेर्नु है, 2 बजेतिर घाममा घरि मेट्रो हस्पिटल कुद, घरि गङ्गालाल हस्पिटल आइज, घरि तल घरि माथि गर्दा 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 हामी पसिनै पसिना, कुन्ताको कालो झन् कालो भयो नि त। अनि त्यसपछि खाना 2 बजे खाइयो। अनि सबै कागजपत्र मिलाएपछि अलिकति मनमा पनि ढुक्क भयो होइन। अनि सबै कुरा हामीले गऱ्यौँ र कविताको डक्टरसँग बसेर हाम्रो जस्तै कविताको आफन्त त्यहाँ सिग्नेचर गर्नुपर्ने रहेछ। अनि उसको आफै सेम सानीमा र म अनि दिपिका बहिनी बसेर डक्टरसँग कुरा गऱ्यौँ। त्यो डक्टरसँगको कुरामा के कुरा भयो त भन्नुहुन्छ भने जम्मा मुटुको चाडा चाहिँ कोठा हुँदो रहेछ। चाडा कोठामा चाहिँ 3 र 4 नम्बरको बिचबाट छिर्ने ढोका भन्दो रहेछ। त्यो ढोका भल चाहिँ उसको ड्यामेज भएको। अनि त्यो ड्यामेज भइसकेपछि त्यसलाई चाहिँ फेर्नको लागि के के गर्नु पर्दो रहेछ त भनेर डक्टरले चाहिँ त्यहाँ हामीलाई नक्सा बनाएर भन्नुभएको थियो। त्यही कुरा चाहिँ मैले यहाँ भन्दैछु। ओपन हार्ट सर्जरी भन्दो रहेछ। त्यो चाहिँ जस्तै यहाँबाटै सिधै चिर्ने नै रहेछ। यो हड्डी नै सुद्धा चाहिँ मेसिनले चिरेर चाहिँ निकालेर त्यो यस्तो फ्याक बनाएर त्यसपछिबाट जुन त्यो यो भित्र धड्कन चल्नेहरू चाहिँ मेसिनद्वारा चलाएर मुटुको धड्कन रोकेर अनि अर्को चाहिँ यस्ता मेसिनबाट चाहिँ मुटुको धड्कन लगाएर अनि त्यो चाहिँ उनीहरूले अपरेसन गर्ने डाक्टरहरूले त्यो हुँदो रहेछ, त्यो भन्नुभएको थियो। अनि त्यो गरिसकेपछि अनि उसको चाहिँ 48 घन्टादेखि लिएर 72 घन्टासम्म पनि आइसोलेसनमा राख्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो। अनि यो चिरिसकेपछि यो सिलाइ गर्ने, अनि जस्तै अपरेसन सक्सेस भएको एक हप्ता पछि चाहिँ ऊ घर जान पनि सक्छिन् भन्ने कुरा भएको छ। र त्यसको चाहिँ अपरेसन भइसकेको 15 दिन जतिमा फलअपमा फेरि ल्याउनु पर्ने त्यो कुरा पनि जानकारी गराउनु भयो। अनि त्यसपछिबाट हामीले सबै कुराहरू उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँले भन्नुभयो कि के भन्नुभयो डाक्टरले, हामी अपरेसन गर्दाखेरि उहाँले भन्नुभयो कि 100मा 3 देखि 5% चाहिँ बिरामीहरू चाहिँ अब अलिकति हार्ट एट्याकको कारण अनि अलिकति नर्भसको कारणले गर्दाखेरि होइन, ज्यान दिमागमा धेरै प्रेसर लियो भने ज्यान जाने सम्भावना पनि हुन्छ भन्ने कुराहरू पनि हुने हो। तर कविताको चाँडै अपरेसन भएर ऊ राम्रो होस्, हामी सम्पूर्ण स्वदेश तथा विदेशबाट सबैजनाले कविताको अपरेसन सक्सेस होस् भनेर प्रार्थना पनि गरौँ होइन भन्ने भन्छु म। र सबै डाक्टरसँग हामी सबैजना बसेर कुरा गरेपछि सबै कुरा डक्टरले भन्नुभयो यस्तो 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 सबै कुराहरू उहाँले भनेपछि हामीले फाइनली त्यो कागजमा साइन गरेर भोलिको 12 बजेको चाहिँ अपरेसन फिक्स गरियो। चाहिँ हामीले डक्टरलाई र सिस्टरहरूलाई सोध्यौँ, त्यहाँ स्टाफ नर्सहरू सिस्टरहरू बस्नुहुने के के खानुहुन्छ उसले भने खुवाउनु माछा मासु मोमो जे खुवाउँदा पनि हुन्छ भन्नुभयो र उसले 2 प्लेट मोमो खाने भनेर भनेको थियो र हामीले 2 प्लेट मोमो पनि ल्याइदियौँ। अनि त्यसपछिबाट खाना त उसले 2 प्लेट खाएन, 1 प्लेट मात्र खायो। उसलाई खाउँ खाउँ चाहिँ लागेको थियो, कोच्याइ कोच्याइ एक प्लेट खाइरहेको थियो। तर उसले आज राति 12 बजेसम्म चाहिँ खाना सम्पूर्ण कुरा मिल्छ, तर 12 बजेपछि चाहिँ भोलि अपरेसन हुने टाइमसम्म केही पनि खाना हुँदैन। र उसलाई हामीले सम्पूर्ण कुराहरू खुवाउनेदेखि लिएर फलफुल मोमो सबै कुरा र उसको चाहिँ लुगाहरू पनि रहेनछ। अनि त्यो लुगाहरू उताबाट कति ल्याएको थियो, फोहोर भयो होला र त्यसपछिबाट हामीले लुगा लाउने लुगाहरू पनि किनेर लगिदिएको छौँ। बेलुका चाहिँ राति अब कुन कुन दबाईहरू ल्याउनु पर्ने हो कि अब के के त्यो डिपोजिट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि त्यो पनि हामी सम्पूर्ण कुरा सोधेर सबै कुरा गर्छौँ।
र अहिलेसम्मको चाहिँ कागजपत्रहरू प्रत्येक कुन कुन ठाउँमा लानुपर्ने, के गर्नुपर्ने, प्रशासन फाटोमा लानुपर्ने, तल माथि अब त्यो हरेक ठाउँमा कति कति नम्बर कोठा कोठामा चाहिँ त्यो लानेहरू हुँदो रहेछ। त्यो सबै कुराहरू चाहिँ हामी मिलाएर आज हामी भ्याइ नभ्याइ, दिपिका र म भ्याइ नभ्याइ। अनि अर्को कुरा के चाहिँ भयो भने हामी दुवैजनाले ब्लड डोनेसन गरेको, चक्कर लागेर हिँड्न खोजेर ढलेर अहिलेसम्म यहाँ टाँसिरहेछ घरिघरि ब्लड निक्लेर। दिपिका त्यत्तिकै लास्टमा एक एकवटा रेडबुल खाएपछि मात्र हामी तङ्ग्रेको, हामी पनि होइन, त्यस्तो भएको। अब ब्लड दिनलाई त धेरैजनाले फोन गर्नुभएको थियो होइन, तर अब आकस्मिक भयो होइन। अब हामीले किनभने ब्लड एक्सचेन्जको लागि चाहिँ अब जसले दिँदा पनि हुन्छ, रिप्लेस
रिप्लेस गर्नु र खुद मान्छे आएर दिनु उस्तै रहेछ, पैसा तिर्नै पर्ने हो,
उस्तै रहेछ होइन। रिप्लेस दिनु र अब खुद मान्छेले आएर दिँदाखेरि पनि त्यसलाई ऊ गर्नु पऱ्यो नि त, पैसा तिर्नुपर्ने रहेछ।
पैसै तिर्नुपर्ने।
अनि हामीले चाहिँ त्यो ब्लडको लागि पनि हामीले ब्लड डोनेसन गरेपछि पनि 3 पाउन्ड ब्लडको चाहिँ 1-1 हजार 1 पाउन्डको 3000 रुपियाँ हामीले जम्मा गऱ्यौँ। र त्यसलाई फेरि त्यो फिल्टर गर्नलाई चाहिँ 2000मा 1800 200 फिर्ता आएको थियो, त्यो पनि हामीले जम्मा गरेको छौँ। र उसको चाहिँ तयारी ब्लड गर्नलाई त्यो ब्लडको अनि फेरि टेस्टिङ रिपोर्ट चाहिँ अहिले 6 बजे आउने भनेको छ, त्यो 6 बजे ल्याएर हामी दिनेछौँ। र भोलिको लागि उसको अपरेसनको लागि ब्लडहरू सबै तयारी भइसकेको छ। र अरू सम्पूर्ण कुराहरू चाहिँ हामीले उसलाई चाहिने जति डक्टरले भनेको कुराहरू जति हामीले लिएर डक्टरसँग सल्लाह गरेर चाहिँ सबै कुराहरू चाहिँ हामीले मिलाएको छौँ। र हामीलाई लागेको थियो कि उसको अपरेसन अझै टाइम लाग्छ कि पनि जस्तो लागेको थियो, तर ऊ अलिकति निरोगी नै भएको, अरू रोगहरूभन्दा चाहिँ निरोगी भएको देखियो। र उसको अलिकति मात्र चाहिँ के हो भने कमजोरी चाहिँ जस्तै उसको चाहिँ खानालाई चाहिँ त्यो जुन मुटुको भल त्यो भइसकेपछि खाना त्यति नरोचेर चाहिँ ऊ एकदम कमजोरी मात्र भएको, बाँकी त्यति हो। नत्र भने अरू बिरामीहरू त्यहाँ थुप्रै बिरामी हेरी चाहिँ ऊ निरोगी देखियो। उसको रोग भनेको त्यही अब मुटुको प्रब्लम मात्र हो। सबैजना हामी टिमै बसेर चाहिँ डक्टरसँग सबै कुरा सल्लाह गरेपछि मैले डक्टरलाई भने तपाईँको आफ्नै छोरी जस्तो सम्झेर सक्दो प्रयास गरेर राम्रो गरिदिनु होला। यो नानीको एकदम गरिब हो, अब उसको केही नै छैन, बुवा पनि अब भाग्यो, उसको मम्मी पनि बिरामी छ। अब हामीले स्वदेश तथा विदेशबाट चाहिँ सम्पूर्णले सहयोगीदाताहरूले सहयोग गरिदिएर चाहिँ उसको उपचार गरिदिन आँटेको भनेर मैले रिक्वेस्ट पनि गरेँ होइन। त्यो गरिसकेपछि उहाँहरूले गर्ने, डक्टरले गर्ने सक्दो सहयोग चाहिँ डक्टरहरूले गर्ने पनि भन्नुभएको छ। र उहाँहरूले विशेष मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भने आफ्नै छोरी सम्झेर राम्रोसँगले अपरेसन सक्सेस गर्नुहोला सरहरू भनेर डक्टरसँग मैले सल्लाहहरू पनि हामीले भयो। तर उहाँहरूले भन्नुभयो हामी सबैको आफ्नै सम्झेरै गर्ने हो, राम्रो हुने हो, तर 100मा 3 देखि 5% चाहिँ अलिकति हरेक कुराले गर्दा त्यस्तो हुन्छ। त्यो कुरा चाहिँ फाइनली अहिले नै उहाँहरूले हामीसँगै राखेर भन्नुभएको छ। अब त्यसको लागि चाहिँ कविताको राम्रो होस् भनेर हामी स्वदेश विदेशमा रहने सबैजनाले अलिकति हाम्रो कविताको राम्रो होस् भनेर प्रार्थना पनि हामी गर्छौँ। र हाम्रो अपरेसन भोलि 12 बजे 20 गतेको शुक्रबार 12 बजे डाक्टर नवीन चन्द गौतम सर को टिमले, अब उहाँको टिमसँग अब कतिजना हुनुहुन्छ होइन, अब अपरेसन गर्दाखेरि चाहिँ मेन एकजना भए पनि टिममा सबैजनाले गर्नुहुन्छ अरे भनेर सुने हो होइन। उहाँले चाहिँ हाम्रो कविताको अपरेसन गर्दै हुनुहुन्छ र चाँडै नै, अब अलिकति ढिलै हुन्छ जस्तो लागेको थियो, तर पनि मलाई एकदम चाँडै नै भइदियो। 13 गते चाहिँ हामीले बेड भर्ना गरेको हो, ठ्याक्कै एक हप्ता, भोलि एक हप्ता हुने रहेछ। एक हप्तामा बेड भर्ना भएको एक हप्तामा चाहिँ कविताको अपरेसन फाइनली अपरेसन हुने भएको छ। र सबैजनाले चाहिँ होइन कविताको लागि हामीले चाहिँ आफआफ्नो ठाउँबाट आफआफ्नो भगवान्लाई चाहिँ प्रार्थना गरिदिउँ पनि भन्छु म। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूले अझै पनि कविताको आर्थिक सहयोग एकदमै कम उठिरहेछ। त्यो हुनाले उसको अझै यो अब अपरेसन भइसकेपछि पनि उसले फलफुल खानुपर्छ, दबाई खानुपर्छ, अनि ऊ आइसियुमा बस्नुपर्छ, त्यसपछिबाट वार्डमा बेडमा भर्ना हुनुपर्छ, वार्डमा आउनुपर्छ र उसको इत्यादि उसलाई पनि खान मन लाग्ने होला, लाउन मन लाग्ने होला, हरेक कुरा छ। र आर्थिक सहयोग चाहिँ अलिक कमै उठ्या छ। अब हामीले थोपा थोपा मिल्यो भने समुद्र बन्छ भने जस्तै तपाईँ हामी सबैजना मिल्यौँ भने उसको एउटा नयाँ जिन्दगी पाउनेछन् र भविष्य हुनेछ। र बाँकी मैले बारम्बार भिडियोमा पनि भनिरहेको छु, उसको अपरेसन मात्र होइन, फर्स्ट त अपरेसन हो होइन, अपरेसन भइसकेर अपरेसन सक्सेस भएपछि चाहिँ उनीहरूको चाहिँ केही पनि नभएकोले क्या, जग्गा जमिनै नभएकोले मलाई यस्तो मनमा लागिरहेछ नि, मान्छेको एउटा एक टुक्रा जग्गा त हुन्छ होइन, नम्बरी नभए पनि नेपाल सरकारको ओइलेनी त हुन्छ नि त, त्यो पनि छैन। अब पहिला पहिला फडानी गरेर बस्ने के के गर्ने चलन थियो, अहिले फडानी गऱ्यो भने त लगेर पक्रिहाल्छ हातकटी, त्यो पनि छैन। र उनीहरूको एउटा सानो कटेज बनाइदिन पाएदेखि, उनीहरू घाम पानीमा ओत्तिन पाएदेखि उनीहरू एकदम राम्रोसँगले बस्थ्यो होला भन्ने पनि लागेको छ, त्यो पनि हामीले सोचेको छौँ। र हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा हाम्रो नम्बर हुन्छ, हामीलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नको लागि स्क्रिनमा नम्बर हुन्छ, हामीलाई सम्पर्क गर्नुहोला। र यस्तै असली पीडितहरूलाई सहयोग गऱ्यौँ भने हामीले गरेको पुण्य कहीँ पनि जाँदैन। र हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिएर सहयोगी मनसम्म पुर्याइदिनु होला, सकेको सहयोग गर्नुहोला, नसक्दा पनि सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। भर्खरै मात्र आज अहिले हामीलाई कविताको लागि सहयोग आएको छ है। हामीले सहयोगी दाताहरूको त बारम्बार हामीले नाम भनिरहेको छौँ, हामीलाई हजारचोटि नाम भने पनि हामीलाई फरक पर्दैन सहयोगी दाताहरूको चाहिँ, किनभने उहाँहरू भनेको भगवान् हुनुहुन्छ। र भर्खरै मात्र सहयोग गर्नुहुने व्यक्ति हुनुहुन्छ। हेलो श्याम सर नमस्ते, मेरो नाम श्री राम थापा मगर, घर गैँडाकोट 3 धोदेनी है, हाल साउदीबाट म हजुरको फ्यान है त।
साउदी। अनुको घर बनाउँदादेखि
अनुको घर बनाउँदादेखिको पैसा जम्मा 10,284 मात्र हालिदिएको छु है कविता बहिनीको लागि।
10,284 मात्र बहिनीको लागि।
त्यसमा हजुरले बाइकमा 1000को तेल हाल्नु होला र हजुरको काम कार्य शुभ सफल रहोस्, धन्यवाद भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्रीराम थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद। आजको अपडेट यति नै भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।